अघिदेखि गरिरहेको थिएँ।
पाइला पाइलामा हामी त अड्किन थाल्यौँ मित्रहरू, हेर्नु त दामी। वाउ वाउ। खै होवा गर होवा। हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि हामी अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। हामी सपरिवार। यो ट्याक्सी हो कि? अँ, यो हाउस चाहिँ हाम्रो छिमेकी दिदीको हाउस हो, हाउस देखाउनु रे। यता चाहिँ हाम्रो बाटो हो सेरुनको अर्डरमा यहाँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, आजको भिडियो के कस्तो हुन्छ भनेर हजुरहरूले थम्बनेल र टाइटल दिएर थाहा पाइसक्नु भएको छ। घरमा कति बस्ने हो, कति बस्ने घरमा भनेर हामी चाहिँ फ्रेस हुनलाई सब परिवार जान लागेको। अनि परिवारै जाँदाखेरि स्कुटरमा अटिँदैन नि त सबैजना, स्कुटरको चेपचाप गोजी गाजी साइलेन्सरतिर खाँदैन, अटिँदैन क्या। त्यही भएर हामी चाहिँ ट्याक्सी बोलाएको छौँ। ट्याक्सीमा कोही कोही जाने, कोही कोही चाहिँ तिनजना चाहिँ सेरविन, अरुणा, बुढा चाहिँ स्कुटरमा जाने भनेर सल्लाह गरेको छ। तर हाम्रो ऱ्यान्डमली प्लान भयो, त्यही भएर अलिक ढिलो भइसकेको छ। समय चाहिँ भड्को, समय भड्किसक्यो। त्यही भएर यहाँ छोरा, यहाँ पापा, हाई भन्नु त। अनि यहाँ अब हामी चाहिँ जान्छौँ, सर ढिलो हुन्छ। के अरे सायद आइसक्यो होला यहाँ ट्याक्सी पनि, पापासँग जाने। अब हामी कहाँ कति बेला पुग्छौँ, कस्तो हुन्छ भनेर चाहिँ भरै नै थाहा हुन्छ। हेरौँ अब कति वर्षपछि जाँदैछौँ, के कस्तो हुन जान्छ त भनेर चाहिँ हेर्दै जाउँ है त। ल बाटो चाहिँ यस्तो हुँदैछ अहिले चाहिँ, आइसक्यो। ल बाई बाई। बाबुआमा के अरे बाउ छोराछोरी चाहिँ होइन, हाम्रो चाहिँ ट्याक्सी त्यहाँ आइपुगेको छ, पारीबाट आउनुभएछ कि थाहा नभएर। त्यही भएर हामी चाहिँ अलिकति पर्तेसम्म दुःख पो पाउने भयौँ कि। रात पर्छ अरूभन्दा नि रात पर्ने हो। खै यो अरुणाको चस्मा के हो, शीतल देख्नु पनि झन् उज्यालो देखिरहेको छु म त यार। योभन्दा त्यतिकै ठिक छ। यसो नक्कल पार्नुलाई मात्रै यहाँ चाहिँ भाइ पनि आइसकेको छ। तँलाई थाहा छैन? ओए गोजाइमास भन्न थालिसक्यो।
भन्दैन नि अहिले त।
आयो है आयो, सस्तो सस्तो खसी बोका पाठा।
बन्द गरेको के त्यति?
हो, यो चाहिँ भर्खर जन्मेको हो क्या। मेरो फुच्चे भुँडीमा हुँदा पनि यो दाजु यसरी बाख्रा चराउनुहुन्थ्यो, अहिले पनि यसरी। कति पैसा कमिसक्यो होला त यो दाजुको त। राम्रो मेरो पटुका खुस्क्यो यार।
अघिदेखि गरिरहेको थिएँ। देख्दैन कोही गाउँ।
उता कुनातिर पनि देखाऊ। तिमी पनि हेर न।
उनीहरूको राम्रो निस्केको छैन, पारीतिरको चाहिँ राम्रो निस्किरहेको छ।
बादल छ।
त्यही भएर।
त्यही भएर मान्छेहरू अहिले पश्चिमतिर घुम्न जान्छ। मौसम राम्रो पूजा खाएर।
यताबाट त अनि गागल फेरि।
नाङ्लो धारे भन्ने यताबाट जान्छ दाइ।
मेलम्ची।
उता फुलचोकी के माई भन्ने छ र।
साइकल त लिएर।
हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ मित्रहरू। यताबाट चाहिँ गाउँको जाने बाटो रहेछ। दाइले सेफली हामीलाई ल्याइदिनु भयो। आनन्दले रमित हेर्दै आएँ म नि, वाला कुलुक गर्दै भए पनि। आऊ है लु यता, भाइलाई चाहिँ नछोड न। उयो माछा। यहाँ चाहिँ बस पार्क यस्तो रहेछ। अनि यता चाहिँ बुढा हुनुहुन्छ। केही छोडेनौ नि झोलाहरू?
छैन, मामासँग भइसक्यो अब त्यति।
स्कुटर त माथिसम्मै जान्छ हौ, माथि होला पार्किङ।
कहाँ?
हतार हतार उसलाई चाहिँ
हेर गाडी गाडी चाहिँ हेर्ने।
अगाडि बस।
अगाडि बस बाबा, अगाडि बस, अगाडि अगाडि।
अझ यहाँ बस्ने अरे लु हिँड। आनन्दको मौसम हेर्दाखेरि नै आनन्द लागिरहेछ। तर हामी ठ्याक्क खाना खाएर हिँडेको भए चाहिँ एकदम दामी हुन्थ्यो कि, तर ढिलो भयो। पानी पो यहीँ पानीको मनिया सुरु भइसकेछ। सिस्नुको झ्याङ चाहिँ कत्रो भएको यता हेर, कपाल बाँध्नुपर्छ नि। ल
तलको यस्तो गर न,
रो खोलाको आवाज
म त नुहाइदिन्छु। लाग्छ। तपाईँको सानो अनुहार छ, झन् कस्तो देखिन्छ।
पुछिएको छैन।
के होइन?
वाउ वाउ वाउ, दामी। ल यति आनन्दको ठाउँ बाबै। पाइला पाइलामा हामी त अड्किन थाल्यौँ मित्रहरू, हेर्नु त दामी। के भयो?
तपाईँको मात्रै जिम्मेदार हुनुहुन्छ।
जमाना उल्टो छ है, केटीले पो केटालाई जिस्काउँछ त। र मेरो छोराहरूलाई नि यो केटीहरूले पट्याउने भयो। आमा राम राम, कस्तो आनन्द लाग्ने मा कसम मलाई।
यही हो।
अँ खोला यही हो, यहाँको दृश्य नै यही हो के। मलाई चाहिँ गाउँमा जन्मेर होला यति मजा लाग्छ कि, कसम होला कति दामी। वाउ, यस्तो ठाउँमा आउँदाखेरि एक रात बसेर होइन, बेलुका ठ्याक्क बास बस्ने, अनि बास बसेर भोलि बिहान टक्क बिहानको मौसमसँग पनि कनेक्ट भएर है खुसी भएर बस्नु मन लाग्छ कि मलाई चाहिँ। यसो नेचरसँग एकदम हट टु हट कनेक्सन छ कि, त्यही भएर बिहानको मौसम
माथि झरेको रहेछ त्यो पानी त, माथिल्लोबाट झरेको छ त्यो पानी है।
दामी हेर। अँ माथि झारेको रहेछ, क्या दामी होला है। राम राम। सुन्दरी जलको चाहिँ यही हो, नामै सुन्दरी जल। अँ यही हो, यस्तै हो कि यहाँको घुम्ने ठाउँ यही हो। माथि झरनाहरू पनि छ, यता चाहिँ चसालगाडी मित्रहरू। गाउँमा जन्मेको भएर, गाउँमा हुर्केको भएर होला यस्तै यस्तो ठाउँहरू मनपर्ने। पछि मरण कस्तो ठाउँमा हुन्छ होला, आधा उमेर खाइसकियो। यो चाहिँ खाने पानीको पाइप, अँ उयो चाहिँ खाने पानीको पाइप हो क्या। ऊ पर बाउसरहरू चाहिँ अगाडि गइसके, अनि कत्रै मोटो ससुरा। ल ए आनन्द।
के हो अहिले के यहाँ?
हँ होइन के हो यो चाहिँ?
के हो?
खोइ यता चाहिँ इन्जोय गर्दै हुनुहुन्छ रहेछ ग्रुपमा। अनि अब ग्रुपमा बसिरहेको किन भिडियो खिच्नु भने मैले चाहिँ मोबाइल ढल्काएको बोक्नु सक्छ जस्तो लडाइँ हुन्छ भने।
भाइ बोक्नु, भाइ बोक्नु।
ऊ अब उकालो बाटो यता त हाइकिङ जानलाई ए सेकुवा पो पाउँदो रहेछ त अहिले त पुरा। कसरी हो दिदी सेकुवा? ए भरे फर्किँदा आउँछ है, छ्याङ पनि पाउँछ होला होइन? छ्याङ र सेकुवा खाएर जानुपर्ने रहेछ। खोइ भेना फोपो, खोइ भेना। ल पहिला त यस्तो सेकुवाहरू पाउँथेन, म त 10-12 वर्ष भयो नआएको, पहिल्यै आएको हो कि। तर यतातिर यस्तो धेरै पसल पनि थियो जस्तो लाग्ने, सबै सेकुवा सेकुवा पो रहेछ त अहिले त पुरै।
सेकुवाई सेकुवा।
त्यो पनि चुवाचेको चुवाचेको देख्छु, चुवाचे खाने हो कि अरूको पनि छ कि जहाँ पनि। ए पुरै परिवर्तन भएछ त्यही भएर।
सेकुवा पोलेर खानु भने अलिकति मिठो त्यही हुन्छ नि चुवा चाहिँ।
अँ खोइ त भेना चाहिँ
खसी जितिसक्यो खसी।
खसीको बाउ होला जस्तो छ अब। ए भुइँ स्याउको बोट नानी
तर सिन चाहिँ दामी दामी छ होइन, तर
ऊ यो हौ, अदुवाहरू रोपेको रहेछ, मकै। गाडी आउँदैछ अरे। ए गाडी आउँदै रहेछ यहाँ चाहिँ। अँ यो उँभो जाने रहेछ। खोइ त भेना चाहिँ माथि गयो क्या, खोइ। ल यो त डिक्कीमा राख्नुपर्छ खोइ स्कुटर चाहिँ।
अब
ल यता बुढा चाहिँ स्कुटर राखेर आउनुपर्छ। अँ खोला, वा मेरो बुढा त झन् कहीँ घुमेको छैन।
ऊ के हो यो?
यता हेर्नु कस्तो लाग्यो तल, हामी त खोला हेर्दै हेर्दै आएको, कति दामी छ न। कान्छा एकछिन बोक्नु त बुढा, कम त खुसी लाग्दैन यस्तो देख्दा त, आनन्द के। आया आइ कहाँ छ? अँ शिवा हो। ओम माने उसलाई चाहिँ मन्दिर देख्नु हुँदैन, फेरि दर्शन गरेर आइसक्यो। अँ ओम माने ऊ ए उपर बौद्ध देखेछ नि त ऊ त्यहाँ, त्यो हेरेर रहेछ। कान्छा चाहिँ पापासँग हिँड्नुभयो खोला। ओ ल हँ
काइमा हिँडेको रे, काइमा हिँडेको रे।
काहीँ यता पहिला आउनु भएको थियो, जाँड खान आएको होला नि के धारा यहाँ चाहिँ होइन। के गरी बाँधेको छन् हौ यिनीहरूले चाहिँ मेरो चाहिँ
बाँधेको नि भिडियो गरेर।
दुईजनाले बाँधिसक्यो, दुईजनाकै भएन यहाँ। अलिक भात खाएको जस्तो बाँध्नु पऱ्यो नि, यो चाहिँ डरै बाँधेको छ आमा छोरीले बाँधेको।
तपाईँको गाला त शेर्पाको जस्तो रातो।
रातो भयो, अलिअलि लगाएको थियो।
हावा गर्नु
आऊ छोरा एकछिन है, तिमीलाई त छोड्नै नहुने भयो। यता पनि जाँदो रहेछ स्कुटर लोकल मान्छेहरूलाई। ऊ ओडार पूजा गर्ने ठाउँ रहेछ।
केही हुँदैन गाँजाले।
माछा होला गाँजा खाएर, गाँजाको चिया खाँदो रहेछ त्यो नानाले त हिजो टिप्दै हुनुहुन्थ्यो निरकुमारी नानाले। ओ ढुङ्गाहरू कत्रो बडा बडा। मैले जुत्ता चाहिँ मिस्टेक लगाएको छु कि
ढोडेन।
ढोडेन
झन्डै त्यस्तै त्यस्तै।
कत्रो कत्रो ढुङ्गा। अँ ढोडेन भन्दैछु उसले पनि। वा भन न, वा कस्तो राम्रो। अँ ऊ ढुङ्गा, यही हो गाउँ हाम्रो माहौल यस्तै छ नि गाउँ यस्तो छ। कत्रो पिपलको रुख रहेछ यहाँ चाहिँ। हामी एकचोटि होली खेल्न आएको थियौँ। यहाँ त के हो रेस्टुरेन्ट पो रहेछ त। अँ यहाँ चाहिँ टक्क क्याफे खोलेछ खतरा।
यो
रेस्टुरेन्ट। चाबी खोइ कि बोक्नु यो यही छोड्नु कि लानु? झरी पर भन्दा काम दिन्थ्यो। होइन त खै म भुँडीमा बाँध्छु नि त।
होस् ल यता यता
कता यता पऱ्यो त। ऊ त पारी गएर एकछिन बिसाउने हो कि ओइ? यता जाऊँ न एकछिन।
जता घुम्यो नि हुन्छ।
लु यता हिँड त, पल्टेलाई
यता जाने हुन्छ नि।
पुल तर्ने रे हौ। लु जाऊँ न पारी एकचोटि, यता आइज, पुल जानु छ अरे। भाइ चाहिँ यहाँ पहिल्यै घुमिसकेको छ नि त, त्यही भएर मैले यसलाई चाहिँ लिएर आएको, सजिलो हुन्छ भनेर। अनि छोराले चाहिँ पुल तर्ने रे। अब पुल तर्ने रे। पहिला चाहिँ यस्तो काठको पुल थिएछ। ए वा
पानीमा खेल्नु जाने
समाउ।
तल हेर है।
अब एकचोटि फोटो खिच्छु। यहाँ चाहिँ पूजा हुँदै रहेछ मित्रहरू, राम्रो राम्रो। म त आज बिहोसै हुन्छु होला। लु इन्जोय गर्नु, राम्रो राम्रो।
आकाश हेरो त्यस्तै, खोला हेरो त्यस्तै।
आजको त मिलेको
यहाँ पूजा लाएर होला कि तल त्यो गेमहरू खेलेर बसिरहनु भएको थियो। ल हेर त, ए भगवान्।
पछि चाहिँ पानी सानो हुन्छ।
ल अस्ति भर्खर चाहिँ यहीँबाट मान्छे बगाएर बचाउन सफल भयो भन्दै थियो, पुलिसहरूले निकालिरहेको थियो पुरै।
निकाल्यो होइन।
त्यो चेपभित्र पसेको थियो, कसरी निस्क्यो पानी यत्रो छ त अनि के राम्रो राम्रो। खासमा सुन्दरी जल चाहिँ पोहोर नै मलाई घुम्न आउनु मन लागेको थियो, हाम्रो कान्छाको आगमन भइहाल्यो नि त, त्यही भएर यसपालि फाइनली कान्छालाई निकाली वरि नि म चाहिँ सुन्दरी जल घुम्न आएँ मित्रहरू।
सेरिन लड्छ है, सेरविनतिर नि त्यहाँ। आऊ सेरविन, तल जाने, स्विमिङमा जाने आऊ।
आयो ल यता फोटो खिच्ने त
हामीले मात्र जाने। फोटो खिच्न।
कहाँ कहाँ खोलामा डराउँछ होला, यता आऊ भन्दैछ, डराउँछ होला, जानु दिँदैन होला।
आऊ न, हामीले जाउँ।
होस् माथि माथि जाउँ न, सातो जान्छ के।
होस् होस् होस्।
यो माथिबाट पानी जुन बगिरहेको छ नि स्टेप स्टेप यहीँबाट हो कि अस्ति 12-13 वर्षको बच्चा बगाएको चाहिँ, अनि यहाँ झरेपछि चाहिँ यो घुमाउने भित्र परेछ के। यो भित्र हेर्नु त, यो माथिबाट बग्दै आएर यहाँ झरेपछि चाहिँ मान्छे त तल निस्किने चान्स नै भएन। अनि उद्धार पनि अलिक ढिला भएछ, किनभने त्यता पुलिसहरू चाहिँ अलिक नजिक मैले देखिनँ, अनि त्यही भएर उद्धार ढिलो भएको कारणले चाहिँ त्यो बच्चाको चाहिँ मृत्यु भएछ। त्यहाँ हुँदाखेरि चाहिँ ढुकढुकी थियो अरे, अनि मेडिकल पुगेपछि चाहिँ मृत्यु भयो अरे भन्ने खबर चाहिँ मैले त्यहाँ पुगेर सुनेँ। कस्तो नराम्रो लाग्यो है। अब यस्तो राम्रो सुन्दर दृश्य छ, वातावरण यति सफा छ, तर अब दिन दसैँ त्यस्तो भएको होला। तर पनि हामी यस्तो अब होइन अलिकति खतरनाक ठाउँतिर जाँदाखेरि चाहिँ आफ्नो सुरक्षा आफैले गर्नुपर्छ है त।
कहाँ माथि जाने? कहाँ जाने?
इन्जोय गरिरहेको छु मित्रहरू। खै पैसा दिनु बिन्दास
टोइलेट हो त्यो।
होला जस्तो लाग्यो। यहाँ अब कति राम्रो आउँदो रहेछ, फोटो राम्रो आउँछ। के भयो? खै दिनु त।
भिडियो।
लड्छ लड्छ। के के टोइलेट गएर आएको के सबै चाहिने एकैचोटि? के के हामी त ढिलो आएकोले माथिसम्म जान नभ्याउने भयो मित्रहरू, त्यही भएर अब आनन्दले बस्यौँ। अनि अब चाहिँ पारी गएर खाजाभुजा खाएर एकछिन बसेर फर्किनु पर्यो। टिकट काट्ने ठाउँबाट माथि जान त 1 घन्टै लाग्छ, यो डाँडै काट्नुपर्छ, त्यही भएर अब पारीतिर जानु पर्यो। टोइलेट गएको छ नि यता टोली चाहिँ। कान्छा र म चाहिँ यतै बास बस्छु, तिमीहरू चाहिँ जाऊ है। ओइ बाइक आयो है, बाइक स्कुटर आयो, they न they they.
ए राम्रो राम्रो चाहिने।
उसको बिलेर छिटो हिँड, खाजा खान जाने।
मैले त दिनु भनेको छु।
गुलेर जस्तो छ।
ल धेरै गुलियो जस्तो। यिनीहरूले चाहिँ फोटोसोटो खिच्यौँ, जति बस्ने बसियो। आइसक्रिम पनि खाँदैछ भुराहरूले चाहिँ। मिठो छ, छिटो खायो पोखिन्छ, छिटो छिटो तलबाट खाऊ न, तलबाट।
यसरी खाने हो कि?
यताबाट यताबाट, ए ए हो यसरी खाने। अब अर्कोपट्टि हो त्यसरी। नसु पनि भन्छ। अब चाहिँ हामी खाजा खाएर जानु पर्यो। माथिल्लो काँडासम्म चाहिँ जान नसक्ने नभ्याउने स्थिति भयो नि त मित्रहरू, त्यही भएर खाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ। हामी बाबाई भन्दै अनि लाग्छौँ होला।
यो घर त धेरै यो घर त धेरै धेरै।
घर रोडी रोडिकन यहाँ त मान्छे बस्दैन कि क्या हो। रमाइलो हुँदैछ अरू न, स्कुटरमा आयो नि रमाइलो भयो, न त टाउको दुखेर यति बेला बाउको बिहे देखिरहेको होला। आऊ छोरा।
त्यो कति राम्रो देखेको छ नि भ्यू त सिधा रोडमा।
अँ कम त म त त्यति बेलै छ्याङ्ग भइगएको थिएँ कि आउनु साथै पानी के खाने कि नखाने? ल बाख्रा हेर माकुरी, के गजब गजबको भ्यू देख्ने यार। म त मख छक्क परिसकेँ यहाँ।
माथि जाने यता जाने होइन,
अँ लु यता माथि चाहिँ टिकट काटेर यहाँबाट आएपछि टिकट काटेर जाने बाटोहरू हो।
टिकट त माथि नै हो कि, आधी घन्टा 15-20 मिनट लाग्छ।
हामी टिकटसम्म चाहिँ जाऊँ न। यिनीहरू ऊ फुटी ऊ के अरे फुटाकोहरू।
लाग्छ नि टिकट।
अँ अनि खाजाभुजा खाएर जाऊँ न।
आज भुँडा त यतै होला सबै।
ल जेठा छोरा हुँदा त हामी बुढाबुढी काहीँ विशेष काम पऱ्यो भने पनि फुत्त सुइँ गयो अनि फेरि सुइँ आयो गर्थ्यौँ। भाइ ल आऊ है। अनि घरमा छोड्दै हिँड्थ्यौँ नि त उसको बाजे बोजूलाई। तर कान्छा चाहिँ मैले जन्माएको 35 दिनदेखि फिलेली कान्छा, कान्छालाई म एक्सपर्ट बनाउँछु त्यही भनेर मेरो साथी ए नाना पनि छ। कान्छालाई चाहिँ म आफूलाई घुम्नु जानु मन लागेको ठाउँमा त गइहाल्छु। मेरो छोराहरूले पनि मम्मी यो ठाउँमा जाउँ भनेर लग्नु न हौ। ए ग्राउन्ड एप्पल भुइँ स्याउ। उफ यता चाहिँ खोइ हाइकिङ जानुलाई बेस्ट
अम्बा कति सानै फल्यो। ऊ सानो।
बल्ल बनाउने पानी उ
ठाउँ हो नि। कति मजाको अम्बा फलेको, यति सानोमै राम राम लटरमै। कहाँ ए सुन्दरी जलको पानी ट्याङ्की? ए यो निलो
त्योभन्दा अलि उता छ सुरुङ।
खानेपानीको पानी ट्याङ्की चाहिँ यो रहेछ।
सुरुङ जानु भएको छैन?
अह
अलि उता
म त यहाँ त थुप्रो वर्ष पर्छ आएको नि, 12मा पढेर आएको थिएँ, त्यसपछि अहिले हो आएको।
ल्याउने
गोकर्णमै काम गर्थेँ म त्यति बेला।
होइन,
ओ पारी गाउँहरू हेर, राम राम राम। त्यतातिर बिहा गऱ्यो अरुणाले चाहिँ। अनि हामी त्यता सुन्दरी जल पारीको केटा हो भने चाहिँ म बिहा गर्छु, नत्र तिमी को म चिन्दिनँ भनेर सिधै।
मम्मी।
चाउमिन? चाउमिन त पाउँदैन यता त सुँगुरको सेको मात्रै पाउँदो रहेछ। अँ सेको मात्रै पाउँदो रहेछ होइन आमा? सुँगुरकै सुँगुरकै देख्छु, यसो हेर्छु, आफू सुँगुर खाने भएर हो कि। लु थकित भयो। ल यहाँ पनि उकालो रहेछ, म त बाटै त बेसी गएछ नि। लप्सीको बोटहरू हेर, कति आनन्द आउँछ होला यताको मान्छेहरूलाई त। ऊ यहाँ आउँथ्यौँ कि अघि हामी, त्यत्रो घुमिरहनु पर्थेन। कहाँ खाने? उयो माथि बस्नु पाए नि हुन्थ्यो कि अझै माथि जाने?
माथि चाहिँ छैन।
छैन
अब चाहिँ कहाँ छ त नि?
छैन त माथि, त्यो माथिल्लो गाउँमा चाहिँ।
अहिले खोलो भने मात्र, नत्र छैन।
आऊ सेरुइन। अनि यहाँ त सेकै देख्दिनँ त नि
सेकुवाई खानुपर्ने होइन।
जाडसँग। ल यता त तामाङहरू भएर होला नि, यसो के के डेकोरेसन।
चढाउने।
बहिनी आएको हो? ए के पाउँछ खाजा दिदी? सेकुवा पाउँछ? रेडी हुन्छ कि टाइम लाग्छ?
आगो छ एकैछिनको बेला।
छ्याङहरू पनि पाउँछ? डबकामा पाउने छ्याङ। माथि ठाउँ छ माथिल्लो तला। लु बसौँ न त। के छ्याङ चाहिँ डबकाको हिसाब हो कि
तपाईँले जेमा खानुहुन्छ त्यही डबका
जगको चाहिँ कति डबका खाँदा?
50।
लु एक जग खाऊँ चाखौँ टक्कसँगले।
50
अनि चिसो के खाने हो?
आउनु है।
सेकुवा। लु हाम्रो चाहिँ खजाना आयो मित्रहरू।
खजाना पनि। अनि म त काँक्रा डबका भने यसो डबका।
खाजा गयो पसलमै दिनकै खाएको खाएकै तलतिर खाने चनाहरू आलुहरू भन्छ यिनीहरूले।
सेकुवा खाऊँ न त नि।
तल 130 यहाँ 220 रे। हजुर जाँदा नखाने कि नखाने?
भरे।
तिन सिल गर्छु।
सिल होइन, यहाँ प्लेट अरे।
सिल होइन प्लेटहरू एक प्लेट सेकुवा एउटा चाउचाउ माग्नु न त।
एक प्लेटमा 10वटा हुन्छ अरे।
अनि तल त्यो दिदीकोमा खाऊँ न। लु
यहाँ भनेको बस्नु पाएँ उयो छ, त्यो चार्जको उयो नगर।
ल ल लु लु माग्नु के के माग्नु? चाउमिनहरू चाहिँ नखाने अरे के दिनकै खाएकोले। अनि कति पातलो छ त जाँड त?
त्यही त।
म त तैँले खाएको जस्तै आश गरेको थिएँ।
त्यो त 2 घन्टा हिँड्नुपर्छ त्यो कामको चार्ज।
कहाँ पाउँछ त्यो?
मैले त्यो खाऊ खाऊ खाऊ।
दुईवटा गर्छ अनि एउटा चौध साँधेको।
अँ
अनि यो त
जाँड भन्नु।
शेर्मिनलाई के हो?
ऊ रहेछ।
यो रक्सी हो, तल ऊ खाने।
को जुस खाने चाउलु को को खाने जाँड?
जुस खाने आऊ।
म त नखाने।
कस्तो
त खाने साग त सन्तोष र म
यस्तो छ
यता उता सारेर चाख्ने गरेर हिँडेको बेला के के लाग्छ।
होला। उता उता के केलाई दिएन जाँड?
जाँड
जाँड
स्वादै पाएन।
चाहिँ
नखाने?
पानी जस्तो,
खानु त्यो जिब्रोमा अलिकति
ले त
पानी जस्तो छ।
लगाएपछि सकियो।
हेर्दा यस्तो छ
आयो आयो।
चाखी चाखी खाने म त यहाँको ल्याएर पुगेन भने। यो चाहिँ कुलपित्रीलाई
saya kasa gumandunga.
पानी खुब हालेर
छमामला सपी हो गुमान्दुङ्गा रहेछ।
एकछिन मनि
हुँ?
सिक्नु। मासु आएको त चिजबल त साइड लाग्यो त नि सेरेको त।
पिरो 2 PM लेखेछ।
अफ गरिदेऊ। यो त कस्तो केमा पोलेको नि? आगोमै हो? हो
तातो भएन।
टेस्ट गर्नु
छैन
फु गर्दैन।
मलाई 2 PM रहेछ लेखेछ अनि पिरो
अलिक सानो चाहिँ खाए पो त नि।
हेर न, यो सेरेनको हात चाहिँ के हौ? अफ गरिदिएको के?
ल कस्तो चाहिँ लोकल ठिक छ।
अर्ग्यानिक। यो चाहिँ अदिना नलाएको खाएको बेला चाहिँ अदिना लाउँछ क्या। यो सकिसक्यो। टिमुर चाहिँ कडा रहेछ। अब टेस्ट गरौँ। जहाँ अलिक भरे भराउँदा चाहिँ राम्रो देख्छ होला हौ यहाँ है।
सानो चाहिँ लाउनु।
त्यो चाहिँ के हो त्यो लालको चाहिँ?
खोइ सानो सानो बनाइदिनु। अनि यता जाँडको साथी जस्तो जस्तो मात्रै देख्छु म। कस्तो देख्दैछु अरुणाले?
मिठो छ जस्तो।
हेर एउटा अल्छीले त्यहीँ तान्दैछ, डल्ले खोर्सानी जस्तो छ, बिताउँछ फेरि होइन?
त्यो भुजा
ए हो त भुजा त्यहाँ मिसाउ त साँच्ची।
बाबु मिठो चाहिँ हुन्छ।
ए
अमिलो पऱ्यो है। भुजा लाउने बाबु भुजा।
एकछिन भुजा लाउने हो।
सोध्यो।
त्यति गर्दा तिम्रो।
हेलो यहाँ साउनीले चाहिँ यो पनि साउनी हो नि त, त्यही भएर यसरी मिलाएर राखिदियो भने चाहिँ
सफा गर्नु अलिक सजिलो हुन्छ साउनीलाई।
अनुभव छ नि त, पसलमा सफा गर्नु सजिलो हुन्छ अरे नि। उसले चाहिँ मिलाएर राखिदिएको। कलेजमा नि साथीहरूले छरिपस्टै राख्छ अरे नि, उसले चाहिँ भेला पारेर राखिदिन्छ अरे के। यस्तो हुन्छ जस्तो जे भन्नु त्यो चाहिँ सिक्दैन अरे के बच्चाहरूले, हामीले जे गर्यो त्यो चाहिँ सिक्छ अरे भनेको चाहिँ आज मेरो एउटा छोरीले प्रुभ गरिदियो, छोरा कान्छाको बिजोग छ, मिन्यो कान्छा बिजोग छ, जन्मेको 35 दिनदेखि घुमेको घुमेकै काठमाडौँ छ। जाम ल, हाम्रो यहाँको यात्रा सकियो, अब अर्को पसलमा जानु पर्यो मित्रहरू। सुन्दरी जलको सबै पसल चार्नु पर्यो। यहाँबाट हेर्दाखेरि त्यस्तो भ्यू चाहिँ वाउ देखेर पसेको, अलिकति भने जस्तो रिभ्यू आएन के भने जस्तो भएन खाजाहरू चाहिँ, त्यही भएर अलिकति तलतिर लोकल टाइपको खाजाहरू देखिराखेको थिएँ मैले चाहिँ बस पार्कनिर। अब हामी त्यतातिर सुइँ जान्छौँ। ल कान्छा पनि निन्द्रा पुगेर उठिसक्नुभयो। ल ऊ यहाँ कान्छा जस्तै साथी रहेछ अर्को, ओ भाइ हेर, त्यो तिम्रो दादा रहेछ। हितो सुकुचा सोझा सोझा हितो सुकुचा एकछिन बस न, वेट।
ए यहाँ 550।
ठिकै हो ठाउँ अनुसार वातावरणसँग यहाँ चाहिँ
यहाँ
भयो त। कति हतार भएको छ के आनन्द। ऊ त पारी गाउँ जानु मन लागेर मलाई त यो गाउँ जानु मन लाग्यो कि म एक दिन जान्छु, त्यत्तिकै डुल्नुलाई भयो नि जाने के। त्यो गाउँ जाने बाटो कहाँ हो भन्दै जानु पर्यो। यो कान्छाको भात खुवाइ गरेपछि चाहिँ हो
बुनुले बेबी आऊ न भन्दैछ कान्छाले।
बुनु भाइ राख्ने हो, भाइ भाइ राख्ने भाइ।
राख्ने राख्ने भन न, दिनुहोस् भन न, दिनुहोस् दिनुहोस् भन न।
आमै कति राम्रो मेहेन्दी लाउनु भएछ। ल
मेहेन्दी
आमै नि बोक्नु सक्नुहुन्न, पछि आउँछ। हाँस हाँस बाई।
हस् भनिदेऊ, हस् भनिदेऊ न।
कति ज्ञानी बोल्नु थालिसक्नुभयो क्या हो?
बोलिसक्यो।
ए त्यो छोरीको चाहिँ छिट्टो बोली आउने रहेछ, मेरो पुन्टुरे प्रष्ट बोलेकै छैन, भर्खर बोल्दैछ।
लड्छ है त्यो उयो चेली।
ए यहाँ पनि खाजा रहेछ लोकल टाइपको। ल मलाई यस्तो अहिले कहिले मलाई दिमागमा फेरि अर्को कुरा आइसक्यो। बिहानै उठ्ने होइन, ब्रस स्रस गर्ने, फ्रेस हुने, घरमा पूजासुजा गर्ने, त्यसपछि एउटा लोकल बस समातेर चाबेलबाट लोकल बस समातेर सुन्दरी चोकमा झर्ने, सुन्दरी जलमा झर्ने, अनि टक्कसँगले डुल्न आउने, यता घुम्ने, बिहानको फ्रेस ताजा हावा खाने, अनि यस्तो लोकल भालेसँग खाना नि पाइँदो रहेछ ऊ माथि, अनि खाना खाने, अनि यहाँबाट हाइकिङ जाने माथि माथि माथि, अनि माथि तालहरू पनि छ नि त, अनि त्यतातिर तालहरू घुम्ने, अनि बेलुका माथि गाउँतिर बस्ने, ऊ त्यस्तो गाउँतिर, ऊ त्यस्तो गाउँतिर बस्ने बास। अनि बास बसेपछि भोलि बिहान चाहिँ फेरि सरर घर भात खानलाई पुग्ने गऱ्यो भने
त्यो गाउँमा बासा कसले दिन्छ?
जिन्दगी स्वर्ग पुग्नै पर्दैन। ऊ बाउ छोरा चाहिँ, ए मामा भान्जा बाउ चाहिँ त्यहाँ पुगिसकेछ। के गजब हुन्थ्यो र मैले कल्पना गरेँ भने एकैछिन भए पनि रमाएँ नि त, दिमागमा छ्यास आइहाल्यो क्या। मैले अघिसम्म चाहिँ सोच्दै थिएँ खाना खाएर घुम्न आउनु पर्ने रहेछ, हामी ढिलो आयौँ भनेर। हामी त 2 बजे त हिँडेको घरबाटै। लाँकुरीको बोट पनि यहीँ छ, लप्सीको बोट पनि यहीँ छ, पुष्टकारीको बोट पनि यहीँ छ, सिस्नो पनि यहीँ छ, अनि कामरे पनि यहीँ छ। बस पार्कसम्म चाहिँ मजाले गाडी आउँछ कि। हेर न यस्तो उकालोमा बाइक चढेको टक्कसँगले गाडी पनि सामानको लोडको गाडी पनि झर्दो रहेछ। यस्तो गजबको ठाउँ छ कि। अब चाहिँ तल लोकल लोकल खाजा स्टेसनतिर चाहिँ के के खाजा पाउँछ, अलिकति चार्ज हानेर जानु पर्यो। छ्याङले मात्रै भएन, छ्याङले त अलिअलि रिमरिम त भएको छ, तर फुल डोज पुगेन क्या। त्यही भएर ट्याक्सीमै जाने हो, यसै ट्याक्सीमा उसै ट्याक्सीमा। यिनीहरूलाई नि भनेपछि भएन खाजा नि, ठाउँ अनुसारको त्यो उयो नै भएन कि। त्यत्रो त्यो छाना लाउनुको पनि त खर्च लाग्छ, त्यो छाना लाउनु खर्च लागेपछि भुइँमा एक सर केही उयो गरिदिनु पर्ने क्या, जुत्ता त फलसिलिङ हाल्नु, अनि लाइट त्यही अनुसारको राखेपछि 2 लाख जति लगानी लगायो भने त वा हुन्छ के।
माथि फलसिलिङ हाल्नु।
अनि अझ जोडी जोडी भेट जोडी जोडी आउँछन् होला यो ठाउँमा कति। तिनीहरूको लागि चाहिँ पर्दा, थानको पर्दा ल्याउने, अनि थानको पर्दा ल्याएर स्प्रिङ ल्याउने, अनि स्प्रिङले चट्ट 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 बाँधेपछि त लभ केटाकेटीहरू चुम्मो चाटी चाटीहरू गर्ने ठाउँ पनि त्यहीँ हुन्छ। अनि अलिकति के अरे इन्कम बढ्छ, जे होस् यहाँ चाहिँ सेक्रेट ठाउँ पनि पाउँछ भन्ने हुन्छ नि त। अब कतिलाई खुल्लम खुल्लामा जोडी मात्रै बसिरहनु मजा आउँदैन नि त, माया पिरिमको कुरा आउँछ होला। अब जमाना यस्तो छ। के भयो अरे?
यी सबै हरियो हरियो।
यो चाहिँ के रहेछ त नि? यो भित्र पस्यो भने चाहिँ फेरि कता हो? यता सबै हरियो हरियो रहेछ अरे। ल आउन, गर्मीमा घरमा कोचेर नबस्नु, बुढाबुढी बाजेर ठुस्सो परेर दिदीभाइ दाजुबहिनीहरू मिलेर यस्तो ठाउँमा घुम्नु आउनु, रमाइलो गर्ने, इन्जोय हुन्छ। माथि त हुन्छ होला मान्छेलाई। निक्तान्छ। उसले के टोक्दैछ? नानाको त्यसै टोकेको हो। अब बुबु खान्छ, वाक्क गर्छ क्या फेरि, त्यही भएर नखुवाएको। उसले तिते करेला पनि फलिसकेछ। ए लालुपाते। हँ, ए यत्रो देख्यो अरे, कति नै ठुलो छ। हाम्रो हाइट ठिक्क हो क्या, नेपालीको हाइटमा ठिक्क। ओहो, यो चाहिँ खतरा आइडिया है, स्टोर सामानहरू राख्नुलाई के। यो अङ्कलले यताको मान्छेले राखेको होला। यता चाहिँ मोमो पनि पाउँछ जस्तो छ। हँ, हेर्नुभयो, मैले अघि यहाँ आउँछु भनेको थिएँ। खै आऊ त, सुँगुरको हो, सुँगुरको त यी रातो। अरू खाजा ए यहाँ त चुरोट पो भित्रै खाँदो रहेछ नि त। अरू खाजा के छ बहिनी? चाउमिन त पाउँदो रहेछ।
कलर पो हाल्यो है।
यहाँ त चुरोट खाँदो रहेछ। आऊ त माथिल्लोमा जाउँ। भित्रै चुरोट खाने मान्छे पुरै बसिरहेको छ। के के छ दिदी खाजा? चाउमिन र सेकुवा मात्रै पाउँदो रहेछ यता।
त्यही त यता।
के के छ खाजा दाजुभाइ?
खाजा सेटहरू हुन्छ, सेकुवा भुजाहरू हुन्छ।
बच्चाको लागि स्पेसल के छ?
बच्चाको लागि त यस्तै हो कि हाम्रो यो सबै सेकुवा लाइन हो कि दिदी।
यता सेकुवा मात्रै रहेछ हौ।
सेकुवा लाइन हो।
सेकुवा र चाउमिन, सेकुवा र चाउमिन रहेछ के। तलै जानुपर्छ कहाँ? बस पार्कतिर के गर्ने? सेकुवा चाहिँ कसरी हो?
130 रुपियाँ स्टिकको।
म खुल्ला छ यहाँ खाँदैन त।
हो, यो चाहिँ बफ होला है। सेरुङ मासु खाने खाइदिउँ न त, यहाँ खाली छ। चुरोट खाँदो रहेछन् के। यस्तो ठाउँमा चाहिँ अब गर्भवती बच्चाको आमाहरूलाई चाहिँ स्पेसल चुरोट एरिया चाहिँ अर्कै बनायो भने राम्रो हुन्छ जस्तो लाग्छ। म पनि पसले भएको नाताले लु सेकुवा खाइदिउँ न त अलिकति। हामी माथिल्लो पसलमा नि चाहेको भने जस्तो भएन कि, तपाईँहरूको केही होला कि पेमासतिर पनि चाहेर आएको कि, ठाउँ अनुसारको भएन कि खाना अलिक।
सेकुवा के को बनाइदिनु दिदी?
चुहाचेको
खतना बितान कति बनाइदिनु?
हाँ
भनौँ खतना बितान हितो उता हिती।
खमीको त यहाँ सिस्नु छ अरे, टिप्नु मिल्छ बहिनी?
इस्कुस
सिस्नु
टिप्न मिल्छ, जान सक्नुहुन्छ भने अब जुकाउँछ फेरि,
हो,
जुकै जुगाउँछ।
जुकाउँछ नि।
जुगा त केही छैन, डर लाग्दैन। कहाँ छ?
जान सक्दैन।
सेकुवा पोल्नु टाइम लाग्छ होला नि एकछिन है।
हजुर।
सेकुवा पोल्नु टाइम लाग्छ भने म त कसले रहेछ भन्छ, त्यसो नआउनु, जल्छ बत्ती। कहाँ छ? सिस्नु देखिहालिछिन् फेरि, कसले हाल्नु नानाले? खोइ आमा, कहाँबाट झर्नु त नि यहाँ त?
ओहो
हँ, झर्नु छ छैन नि।
छैन छैन बाटो। अनि कहाँ झरे यो मकैहरू रोपेको?
त्यही त, खोइ कराउँछ होला।
के को लान्छौ अहिले त मिठो छैन।
होस् न है, 100 रुपियाँको किन्यो भने जति आउँछ होला हौ। होस् है, सिस्नु यत्रो दामी रहेछ।
कसरी?
हेर फोन राख्ने कति हेर।
खोइ।
नानाले चाहिँ कति बेला सिस्नु देखिहालेछ। अप्ठ्यारो छ होस्। हँ, 5-6 सिल खाइन्छ होला। कति पिस हुन्छ?
तिन सिल भनेको छु क्या।
2 4 6वटा।
मलाई चाखौँ न।
3 सिल चाखौँ न त। तर मासु चाहिँ कस्तो भने जस्तै भएन।
अनि बफ बनाऊँ।
बफ त भयो, बुढा सेकुवा त के खानु बफ। यो सेतो सेतो बढी भएको हाल्नु ल, यसमा त रातो पनि छ नि त।
हुन्छ त्यसो हुन्छ।
ल
तिन सिल हालिदिउँ अहिले।
सेरुनलाई क्या
अँ अहिले 3 सिल चाखौँ त,
एक सिल बफ बनाऊँ न सेरुनलाई।
त्यही खाइहाल्छ नि। बफ चाहिँ कति हो?
बफ पनि त्यति नै हो।
सुँगुरकै खाने नि। हामी चाहिँ हाको पुलमा कति राम्रो भटमास केलाउँदै हुनुहुँदो रहेछ।
चिनी चाहिएको रहेछ।
हाको पुलमा खाने भएर होला। खोइ ए यस्तो हुँदो रहेछ यहाँ चाहिँ निगार चाहिँ।
ल ल ल ल भयो बस।
मैले चाहिँ लु लु कान्छा
चिनी भएको छ।
हँ?
म चाहिँ पो आउँछ क्या।
होवा गर है, होवा होवा गर।
हुवा खानामाले हुवा गरेपछि नै हुवा गर्नुपर्छ। तिम्रो घरमा अन्न कति छ भन त? यति भन्छ। अँ हो, त्यसरी यति भन्छ। तिमीलाई पनि देखा न।
भन भन।
हाम्रो गाउँ।
यो त यत्रो, यो त बेबी हो, पछि ठुलो हुन्छ नि। हाम्रो घर लाने हो।
राम्रो है।
उता अहिले उता मान्छे आउँदैछ।
बस्ने मान्छे बसिहाल्छ नि हौ, जोडी छ अनि कहाँ यस्तोमा बस्छ।
ए
बारीको डिलो काखमा बसिरहेको थियो एउटा केटा तल, बारीको डिलो काखमा बसिरहेको थियो।
कहाँ खै कहाँ छन्? ए
हामी त पापासँग डेटिङ नबसी छोरासँग आयो डेटिङ बस्ने नि नि। आमै, छोराहरूलाई पनि डेटिङ बोलेन त।
तिम्रोमा ने ने अठाउ, केही गर्दैन, केही
डरायो,
अट अट अट
गर्दैन।
डरायो डरायो के
अट।
नो
अलिकति। तान्छ एकछिन यहाँ खेल्नु, मामा खाजा खान्छु ल। ल हाम्रो टोलीको यहाँको खाजा आयो नयाँ ठाउँको। अँ खुसी भयो मासु देखेर, ह्याप्पी। यता हेर्नु,
जुस देखेर।
ए जुस चिसो होला, पानी हाल्नुपर्छ है पानी। एउटा कप दिनु न बहिनी, स्टिलको कप छ, स्टिलको कप ग्लास छ, फुच्चेले फुटाउँछ होला।
आम्मा आम्मा आम्मा।
खोइ त यहाँको खाम अलिकति, मैले सेतो सेतो भनेको र पनि सेतो सेतो खोइ त।
झ्याङहरू भन्दा झन् असर गर्छ अरे त।
छ्याङ्रा ए जिउले कसले हो
पानी लाएर ल्याउ त भाइलाई, यहाँलाई चाहिँ नि पानी लाएर।
पानी?
यो खाने कि यो कुन खाने?
यो लगाइदिनु कि यो लगाइदिनु?
पहिला योलाई अब लाउ त।
स्प्राइट हो, म दियो भनेको।
मिठो है मान्छे।
यो चाहिँ मिठो छ अलग अलिक है, अलिक। मोची तुङ्सा
ल्या टोपी त कहाँ राखेको त्यो?
कहाँ राखेको
कहाँ भयो त्यो?
तुङ्सा।
लागेको छैन।
ल हामीले चाहिँ यहाँ चाहिँ मिठो भयो, के भयो एन्जिला, एन्जिला हेटौडा सेकुवा कर्नरमा चाहिँ मिठो रहेछ। हामी माथि बस्यौँ कि ठाउँ हेरेर, ठाउँ हेरेर नि त खाना भएन। फेरि यहाँ एन्जिलामा आएर चाहिँ मजाले खाजा खायौँ, टन्न भयौँ, थप्पी थप्पी खाजा सेट खाएर चाहिँ हिँड्यौँ। यता चाहिँ छ नानाहरू, अनि बुढा चाहिँ स्कुटर लिनु जानु भएको छ। के भयो?
हाफ प्यान्ट बनाइदिएको
मैले
ए सुगारे बाङ्गो भयो।
बाङ्गो भयो।
कान्छा टोपी लगाएको त नाना, चिसो बस्छ होला। अनि यता चाहिँ ट्याक्सी बुकिङ गरेको छु।
बिस्तारै गर न।
अब हामी तलबाट चढ्नुपर्छ। राम्रो राम्रो लास्टमा चाहिँ पिरोले चाहिँ जिब्रै गऱ्यो, नानाले जिब्रो गऱ्यो भन्दै थियो। लास्टमा त लोप लाग्यो फाल्नु नै, मिठो लाग्यो। यहाँ चाहिँ के अघि नै गेम नै चलेको छ, अहिले नै गेम नै चलिरहेछ। त्यही भएर पिरो चाहिँ कराएकै टक्कसँगले त्यो अजिना नहालेको भाइसँग है भाइ, अजिना नहालेको अनि त्यो नुनमा त्यो हालेर गोलभेडा अब नुन खोर्सानी हालेर टिमुर हालेपछि अचार त नम्बर वान के मिठो लाग्यो मजाले। अहिले चाहिँ 5:45 पनि भइसकेछ। अहिलेको मौसम चाहिँ यस्तो छ, अघिसम्म भने चाहिँ निलो आकाशमा सेतो बादल थियो भने चाहिँ अहिले बिस्तारै धमिलिँदैछ। अब पानी हेर न, पानी प्रशस्त खेलाएको, बच्चाले पानी खेलिरहेको छ। अनि अब चाहिँ हामी चाहिँ ट्याक्सी चढेर जान्छौँ, घर गएर फेरि रेस्ट गर्छौँ। आज हाम्रो पसल चाहिँ बिदा, बुढा चाहिँ अब पसल जानुहुन्छ होला।
के भयो चिलायो?
हामी चाहिँ गएर रेस्ट गर्छौँ।
त्यो मासु खाँदा चिलाउँछ कि अब सुगा मलाई त्यस्तो लाग्दैछ।
अँ हो कि क्या, मासु अन्डा केही नदिनु रे के, अब निकै नभए आज नदिउँ है, उसलाई नदेखाउँ छोपेर।
माछाले झन् चिलाउँछ, माछा खाँदा। मासु पनि खाएको
ऊ हेर बानाना ट्री, ऊ मेरो फुचेको चाहिँ एलर्जी आएको छ नि त, अनि एलर्जी आएको हुनाले गर्दाखेरि माछा मासु अन्डा चाहिँ केही खान दिनु हुँदैन भनेर मलाई कमेन्ट चाहिँ धेरै आइरहेको थियो।
के हुन्छ त?
ए करुण हस्पिटल यो हो,
होइन
30 33 हौ,
के बाटो
33 30 33 छ कि लास्टमा चाहिँ 30 33। यहाँ हेर है 30 33 छ।
खै
के हो
के भयो?
यो? होइन भनेको
ट्याक्सी यो हो कि भनेर
के गर्यो?
आएको छैन के, आएको छैन, आइपुगेको छैन।
कि होइन, अर्को आउँदैछ, अर्को आउँदैछ।
बस पार्कसम्म उता बस पार्कमा आउँछ, अघि झरेकोमा आउँछ। हस् पिरोले त सातो पुत्लो उड्यालम्ब गराउँदो रहेछ।
फेरि रोनी रोनी
अस्ति एक महिना मासु बाँड्दा त कति निको भएको थियो नि यसको सेरुनको, अहिले धरान गएर मासु खान थाल्यो।
मासु लसुन प्याजहरू सबै बाँध्नु नै ऊ माथिबाट झरी पर्ला जस्तो भइसक्यो। बेलुका भन्दा धन्न आज झरी चाहिँ परेन भाइ, लकी रहेछौँ हामी।
हिँड न हिँड, उहाँ बस पार्कमा यहाँ फोन आइसक्यो।
अँ ल ल आउनु न, बस पार्कमा आइसक्यो अरे, बिस्तारै हिँड न, म त पिसाबै फेरिनँ। ल यहाँ उनीहरू ल चाबेल चोकमा आइपुग्यो। हामी त चाबेल समीर त आएको थियो त। हाँ ओइ बालखानी मात्रै जान्छ यो त। भङ्गाल कुन भङ्गाल जान्छ? ए ओइ आऊ त, हो रहेछ, म त ओम जनता जस्तै लाएर। ल ठ्याक्क गाडी पनि अब जान्छौँ हामी चाहिँ। 490 उठेर पनि 150 थपिदिनु भन्दो रहेछ, 100 200मा आइपुग्दो रहेछ सुन्दरी जलबाट। आए घोडा बस त सजिलोले। हाँ खाली खाली बच्चाहरू बसेको मलाई न।
म यहाँ
ल हामी चाहिँ दबाई टिप्दैछौँ यहाँ 7 मुन्ट गनी गनी सेरिङको एलर्जीलाई आइपुग्यौँ ठ्याक्क लाएर। 490 ट्याक्सी भाडा उठेको, 1-150 थपिदिनु भनेर भन्दो रहेछ। ठ्याक्क क्यान्सल गरेर छुट्टै आनन्द हुन्छ पब्लिक गाडीमा हिँड्न पनि। त्यसले गर्दा बच्चा र यसो हामी जस्तो गाडीले मात्नेलाई चाहिँ गाह्रो हुँदछ, त्यही भएर हामी चाहिँ आनन्द लिली। त्यो त होइन हौ, त्यो त के प्लान्ट हो, सेतो फुल्ने प्लान्ट हो। आनन्द लिएर पब्लिक गाडीमा आयौँ, ठिक्क टाइममा पनि आइयो, खाजा खाएको पनि ठिक्क पचायो। अब एकछिन बसेर खाना खाँदा नि हुन्छ, जाँडले छोडो भन्दैछ भाइले चाहिँ। अनि लु हाम्रो चाहिँ घर यहीँनिर हो, बुढा चाहिँ पसलमा हुनुहुन्छ। मजा आयो, तर माथि जुन शिखरमा चाहिँ चढ्नु नपाएर अलिक गाह्रो भयो। अब हामी फेरि अर्को टाइम चाहिँ शिखरमा चढ्ने गरेर जान्छौँ। श्रेयान्सीको जुस खाइदिनु पर्छ क्या हो? हाँ मलाई पनि दिनु त,